2066 को इन्ट्रान्स एक्जामिनेसनमा फर्केर हेर्दै गर्दाखेरि के छ सर, यहाँको एक्सपिरियन्सहरू कस्तो थियो त्यतिखेर?
अब डेफिनेटली अहिले 2066लाई फर्केर हेर्दाखेरि अहिलेको भन्दा कोर्स त अलिकति फरक नै थियो। त्यति बेला हामीले फिजिक्स, म्याथ, केमिस्ट्री, इङ्ग्लिसको साथसाथै हामीले ड्रइङ भनेर पनि इन्ट्रान्स दिने गर्दथ्यौँ। पाँचवटा सब्जेक्टहरू हेर्नु पर्थ्यो। तर एउटा चिज चाहिँ के हो भने जस्तो हामीले इन्ट्रान्स एपियर हुँदाखेरि यो सिलेबस ठ्याक्कै चेन्ज भएको थियो कि त्यति बेला। त्यो हामीले इन्ट्रान्स दिनुभन्दा अगाडि 2065 बिएससम्मको इन्ट्रान्समा चाहिँ 1 मार्क्स, 2 मार्क्स अनि त्यस पछाडि गएर 5 मार्क्सको क्वेसनहरू सोध्ने गर्थ्यो इन्ट्रान्समा। र त्यो अहिले जुन हाम्रो यो सब्जेक्टको मार्किङ, डिभिजन, क्लासिफिकेसन जे जे भए पनि अहिले जुन 1 मार्क र 2 मार्क्सको जुन क्वेसन आउने टाइप छ त्यो इयरबाटै सुरु भएको थियो। सो इनफ्याक्ट त्यो अलिकति मलाई फर्केर हेर्दाखेरि त्यो राम्रो पनि लाग्छ, किनभने स्टुडेन्टको कन्सेप्ट ठ्याक्कै चेक गर्नुपर्छ भने त्यो लेन्दी क्वेसनै चाहिन्छ भन्ने छैन। लेन्दी क्वेसनको कन्सेप्टहरूलाई पनि ब्रेक गरेर अलिकति टुक्रा टुक्रा गरेर सोध्न सकिन्छ। सो त्यो एक्सपिरियन्स एकदम रमाइलो पनि लाग्छ अहिले सम्झिँदा, र त्यो प्याटर्न अहिलेसम्म कन्टिन्यू हुँदाखेरि एउटा इफेक्टिभ प्याटर्नकै इन्ट्रान्स दिएको रहेछ भन्ने अनुभव पनि हुन्छ।